सुरु गरौँ आजको कक्षा। गहिरो श्वास भर्दै अन्तिम पटक। एकैछिन विश्राम लिनुहोस्, शान्त भएर आफूभित्र हराउने प्रयास गर्नुहोस्। भर्खरै हामीले लगाएको ओमको ध्वनिको प्रभावलाई महसुस गर्नुहोस्। मनलाई स्थिर बनाएर, हलुको बनाएर श्वास प्रश्वासमा ध्यान दिनुहोस्। मनमा कस्तो सेन्सेसन उत्पन्न भइरहेको छ त्यसलाई फिल गर्नुहोस्। गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। आजको योग अभ्यास, आसनहरूको अभ्यासमा हामी yoga for sleep disorder, yoga for insomnia, therapeutic yoga sequence गर्नेछौँ हामी पछि। त्यसैले आज हामी अब हाम्रा शरीरमा भएका सातवटा चक्रमध्ये तलका तीनटा चक्रहरूको बीज मन्त्रमा एकैछिन ध्यान गर्नेछौँ। किन भन्दाखेरि हाम्रो सबैभन्दा तलको मूलाधार चक्र भनेको it's all about stability in our life. हामीलाई धेरै चिन्ता तनाव हुने एउटा विषय भनेको जीवनमा स्टेबिलिटी छ कि छैन, फाइनेन्सियल स्टेबिलिटी छ कि छैन भन्ने कुरा। अर्को स्वाधिष्ठान चक्र जुन चाहिँ हाम्रो इमोसनालिटीसँग रिलेटेड छ, हाम्रो सम्बन्ध रिलेसनसिपहरूसँग रिलेटेड छ। रिलेसनसिपमा खटपट भएर कतिलाई तनाव भइरहेको हुन्छ, निद्रा लाग्दैन। तेस्रो मणिपुर चक्र हाम्रो will power, determination, कन्फिडेन्ससँग रिलेटेड छ। अब अझ हामी तलका तीनवटा एनर्जी पोइन्टको चक्रहरूको ओपनिङको लागि, ब्यालेन्सको लागि बीज मन्त्रमा एकैछिन ध्यान गर्छौँ। सबैभन्दा पहिले हामी मूलाधार चक्र, रुट चक्रको बीज मन्त्र लम, लममा हामी केही बेर ध्यान गर्छौँ। गहिरो श्वास भर्नुहोस् अनि म सँगसँगै वाचन गर्नुहोस्। लम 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 लम। विश्राम। अब हामी स्वाधिष्ठान चक्र बीज मन्त्र वममा ध्यान गरौँ। श्वास भर्दै वम वम।
वम। वम। वम। वम। वम। वम। एकैछिन विश्राम, मनन गर्नुहोस् यसको प्रभावलाई एकैछिन। अब हामी तेस्रो चक्र मणिपुर चक्रको बीज मन्त्र रममा ध्यान गर्नेछौँ। म सँगसँगै गर्नुहोस् वाचन, श्वास भर्दै रम। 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 विश्राम दिनुहोस्। एकैछिन शान्त भएर आफूभित्र हराउने प्रयास गर्नुहोस् त। आफ्नो सासलाई निहाल्ने प्रयास गर्नुहोस्। श्वास कसरी बाहिर आइरहेछ, कसरी भित्र गइरहेछ। ध्यानमग्न हुने प्रयास गर्नुहोस् एकैछिन स्थिर भएर। अब हामी आफ्नो हत्केलालाई नमस्कार मुद्रामा व्यवस्थित गरौँ। मन्त्रहरूको वाचनबाट कन्टिन्यू गरौँ। गहिरो श्वास भर्दै गुरु वन्दना, त्यसपछि अन्य मन्त्रहरू सधैँ झैँ स्टार्ट गरौँ। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृता। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। बिस्तारै शिर निहुराएर धरती मातालाई नमन गरिदिनुहोस्। आँखा कोमल बन्द राख्नुहोस्। आज हामी आँखा नखोलेर पुरै अवधि आँखा नखोलेर बिताउने प्रयास गर्छौँ है। बिस्तारै आफ्नो हातलाई कानमा लानुहोस्। कान तन्काइदिनुहोस् माथिबाट, बिचबाट तन्क्याउनुहोस् कानलाई, तलबाट तन्क्याउनुहोस्। कानलाई ट्विस्ट गरिदिनुहोस्, क्लकवाइज एन्टी क्लकवाइज पिन्च गरिदिनुहोस् बुढी औँला र चोर औँलाले समातेर। कानमा पम्प लगाइदिनुहोस्, पुरै बन्द गर्नुहोस्, हत्केलाले खोल्नुहोस्, बन्द गर्नुहोस्, खोल्नुहोस्। बिस्तारै हातलाई फेरि ध्यान मुद्रामा राख्नुहोस्। आज हामी अहिले आँखा खोल्दैनौँ, यसको एउटा कारण छ। सबैलाई एउटा यो चुनौती पनि हो, आफूलाई आज टेस्ट गरौँ। हामी आजको योगा सिक्वेन्स भनेको therapeutic yoga sequence or yoga therapy for sleep disorder. योग आसनहरूको अभ्यासद्वारा हामीले हाम्रो निन्द्रामा जुन असन्तुलन भएको छ त्यसलाई कसरी सन्तुलित बनाउन सक्छौँ, इन्सोम्निया कसरी हटाउन सक्छौँ। फेरि यो भन्दै गर्दा आज एक दिन अभ्यास गरेर मात्रै त्यस्तो हुने होइन, तपाईँले हरेक दिन अभ्यास गर्नुपर्छ र एकदमै सिन्सियरली गर्नुपर्छ। सकेसम्म आँखा नखोलौँ। एकदमै इन्स्ट्रक्सनलाई म सजिलो तरिकाले बुझ्न सक्ने हिसाबले भनिरहेको छु। धेरै नै बुझ्न गाह्रो भयो, आसनहरू लगाउँदाखेरि गलत गरिरहेको छु भन्ने महसुस भयो भने मधुरो आँखा, हल्का आँखा खोलेर हेर्न सक्नुहुन्छ, अदरवाइज आँखा खोल्दै नखोलौँ है त। केही समयदेखि हामी यसरी पलेटी मारेर आसनमा व्यवस्थित गरेर बसेका छौँ। अब एकैछिन खुट्टा खोलिदिनुहोस्, खुट्टा खोलिदिनुहोस्, आँखा नखोल्नुहोस्, खुट्टा खोल्नुहोस् तर आँखा नखोल्नुहोस्। हातलाई साइडमा राख्नुहोस्, हिपको छेउमा राख्नुहोस्, लेगलाई अलिकति वाइड राखेर सेक गरिदिनुहोस्। खुट्टालाई अलिकति वाइड राख्नुहोस्, हल्का हल्लाउनुहोस्, लेग हल्लाउनुहोस्, सेक गरिदिनुहोस् लेगलाई। अब खुट्टा जोडेर राख्नुहोस्, कुर्कुच्चा र काफलाई रगडिदिनुहोस्, ढ्याक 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 रगडिदिनुहोस्। सकेसम्म आँखा नखोल्नुहोस्। You will feel the difference by the end of the session. Good. स्थिर हुनुहोस्, पाइताला जोडेर राख्नुहोस्। अब गहिरो श्वास भर्दै पाइताला पुरै अगाडितिर तन्क्याउनुहोस्, श्वास छोड्दै आफूतिर तान्नुहोस्। गहिरो श्वास भर्दै अगाडि, छोड्दै आफूतिर पछाडि। पुनः एकपटक। Very nice. फेरि बिचमा राख्नुहोस् पाइतालालाई, पाले पालो। अब दाहिने खुट्टा अगाडि तन्क्याउनुहोस्, देब्रे पछाडि, पाले पालो अल्टरनेट गर्नुहोस्। एकछिन तन्क्याउने छोड्ने, तन्क्याउने छोड्ने। गुड। फेरि जोडेर राख्नुहोस् खुट्टालाई। अब सकिन्छ भने हत्केलालाई अगाडि घुँडामा राखिदिनुहोस् त। यदि हातले तल छोइराख्नु पर्दैन, बडीलाई स्थिर बनाइसक्नु भएको छ भने। अब यहाँबाट हामी पुरै श्वास भरेर खुट्टाको औँलालाई पुरै मुठी बनाइदिउँ। गहिरो श्वास भर्नुहोस्, रोकेर बस्नुहोस् अनि रिलिज। फेरि एकपटक रिलिज, पुनः एकपटक रिलिज। अब दुवै पाइतालालाई हामीले सँगै जोडेर राखेका छौँ। गोलीगाँठो पनि जोडिएको छ, कुर्कुच्चा जोडिएको छ, माथि हाम्रो टोको खुट्टाको बुढी औँलाका फेद पनि जोडिएका छन्। बिस्तारै यसलाई घुमाइदिनुहोस् क्लकवाइज डिरेक्सनमा, बिस्तारै क्लकवाइजमा घुमाइदिनुहोस्।
क्लकवाइज डिरेक्सनमा, अब एन्टी क्लकवाइज। Very good. अब आफ्नो हत्केलालाई जोडेर राख्नुहोस् त घुँडाको बिचमा। हत्केलालाई ट्याप्प जोड्नुहोस्, घुँडाको बिचमा राख्नुहोस्। सकेसम्म आँखा बन्द गरेर गर्नुहोस्। गहिरो श्वास भर्दै एन्टी प्रेस लगाउने, घुँडाले हत्केलालाई प्रेस गर्नुहोस्, हत्केलाले घुँडालाई। Let's go. Inhale गर्नुहोस्, hold your breath, hold your breath. एकदमै पावर दिनुहोस्, शरीरभरिको पावर हत्केला र घुँडामा छ। हत्केलाले घुँडालाई प्रेस गर्ने, घुँडाले हत्केलालाई। It's a very good exercise for your knee health. Release. Let's go once again. Release. For the last time, inhale deeply and hold your breath. Release. ठिक छ। बिस्तारै अब खुट्टालाई फोल्ड गर्नुहोस् त, वज्रासनमा आउनुहोस्। दाहिने खुट्टालाई फोल्ड गर्नुहोस्, वज्रासन। देब्रे खुट्टालाई फोल्ड गर्नुहोस्, वज्रासन। आँखा नखोल्नुहोस्। म टाइम टाइममा आँखा यसो खोलेर हेरिरहेको हुन्छु मेरो अनलाइन क्लासमा पनि कतिको केही मिस्टेक भएको छ कि छैन भनेर। तर हजुरहरूले सकेसम्म आँखा नखोल्नुहोस्, लाइभमा आउनेहरूले पनि आँखा नखोल्नुहोस्। Be sincere. हातलाई हामीले घुँडामा राखेका छौँ, घुँडामा राख्नुहोस् आफ्नो हातलाई। जिउलाई पुरै स्ट्रेट बनाउनुहोस्, स्पाइन स्ट्रेट बनाउनुहोस्। ब्याकमा हल्का कर्भ बनेको हुन्छ, ब्याकमा हल्का कर्भ बनेको हुन्छ। अब यही पोस्चरमा हामी एकैछिन श्वास प्रश्वासमा ध्यान दिउँ। पुरै स्लोली गहिरो श्वास भरौँ, गहिरो श्वास छोडौँ नाकबाटै। छाती र पेट फुल्छ श्वास भर्दै गर्दा। फेरि जाउँ, Exhale, once again, exhale. Very nice. अब हामी सिधै यहाँबाट सूक्ष्म व्यायाम सुरु गर्छौँ। हातलाई फैलाइदिनुहोस् त, टी आकारमा राख्नुहोस् हातलाई, हात खोलिदिनुहोस् आफ्नो, टी आकारमा राख्नुहोस्, मुठी बनाउनुहोस्। बुढी औँलालाई कान्छी औँलाको फेदमा हालेर मुठी बनाउनुहोस्, हातलाई टी आकारमा राख्नुहोस् अनि रिस्ट मात्रै तलमाथि गर्नुहोस्। Let's go. 1 2 3 4 5 6 7 8 9 10। Very good. हात माथि फर्काउनुहोस्, हत्केला माथि फर्काउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। Very nice. यतिकैमा हातलाई रोटेट गरिदिनुहोस् क्लकवाइज, रिस्टलाई 2 3 4 5 6 7 8 9 10। अपोजिट डिरेक्सनबाट गर्नुहोस् फेरि। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै हातलाई अगाडि ल्याउनुहोस् त। अब सिधै चेस्टको अगाडि स्ट्रेट तन्क्याएर राख्नुहोस्, एकछिन तन्क तन्क्याएर राख्नुहोस्, एकछिन होल्ड गर्नुहोस्, पुरै स्ट्रेट पार्नुहोस्। ल अब यहाँबाट हातलाई टच नै गरेर घुमाउनुहोस्, फेरि फेरि घुमाउनुहोस् रिस्टलाई। 1 2 3 4 5 6 7 8 9 10। अब अपोजिट डिरेक्सनमा घुमाउनुहोस् त्यसै गरी। 1 2, हत्केला माथि फर्किएको छ। 3 4 5 6 7 8 9 10। ल मुठी बनाएर मुठीलाई छातीमा ल्याएर टच गर्नुहोस् त। पुरै नकल्सले एकअर्कालाई टच गरिरहेछ। बुढी औँला खोलिदिनुहोस्, बुढी औँलालाई टच गरिदिनुहोस्। अब हात खुल्न नदिने, श्वास भर्दै अगाडि तन्क्याउने हात, श्वास छोड्दै पछाडि, भर्दै अगाडि, छोड्दै पछाडि, सकेसम्म अगाडि हातलाई खुल्न नदिने। गुड, Very nice. अब औँलालाई इन्टरलक गरिदिनुहोस् छातीमा राखेर, दुवै हातका औँलालाई इन्टरलक गरिदिनुहोस्, कैँची बनाइदिनुहोस्। अब बिस्तारै श्वास भर्दै हातलाई हत्केलालाई अर्कोतिर अगाडिपट्टि पर्ने गरी तन्क तन्काइदिनुहोस्। फेरि तान्नुहोस् आफूतिर, छातीमा हात राख्नुहोस्, अगाडि तन्क्याउनु, श्वास भर्दै छोड्दै छातीमा। गुड। यो औँला नखोल्नुहोस् अहिले, तल थाइमा ल्याएर राख्नुहोस् हातलाई, तनक्क तन्क्याउनुहोस् हातलाई, थाइमा ल्याएर राख्नुहोस् है। आँखा बन्द गरेर गर्नुहोस् एकैछिन, गहिरो श्वास भर्दै हात पुरै माथि तान्नुहोस् त, पाखुराले कान छुने गरी छोड्दै तल ल्याउनुहोस्, सास छोड्दै तल। शिरलाई अहिले केही नगर्नुहोस्, शिर स्ट्याटिक राख्नुहोस्। फेरि श्वास भर्दै पाखुराले कान छोइरहेछ, स्लोली डाउन। अन्तिम पटक अब शिर पनि माथितिर लानुहोस्।
मनको आँखाले हात हेर्ने प्रयास गर्नुहोस्। रिलिज। Very nice. अब हत्केलालाई यो हातलाई सिधै माथि लानुहोस् त, फेरि पाखुरालाई टच गर्ने गरी श्वास भर्दै साइडतिर तन्किनुहोस् त, दाहिनेतिर हल्का जिउलाई टिल्ट गर्नुहोस्, अर्कोतिर पनि। गुड। फेरि दायाँ सेन्टर, बायाँ सेन्टर, हल्का मात्रै, दायाँ सेन्टर, बायाँ सेन्टर। ल एकैछिन हातलाई ल्याएर थाइमा राख्नुहोस् त, निमा राख्नुहोस् आफ्नो हातलाई। बिस्तारै अब दाहिने हातलाई देब्रे घुँडामा राख्नुहोस्, देब्रे हातलाई तल भुइँमा राख्नुहोस्, दाहिने हातलाई देब्रे घुँडामा, देब्रे हात तल, ट्विस्ट गर्नुहोस् पछाडि, आँखा नखोल्नुहोस्, साइड चेन्ज गरिदिनुहोस्, देब्रे हात दाहिने घुँडामा, हात पछाडि टेक्नुहोस्, दाहिने हात ट्विस्ट गर्नुहोस्। अलि फास्ट गरौँ। 1 2 3 4 5 6 7 8 9 10। Very nice. अब दाहिने हातलाई अगाडि खोल्नुहोस् त, तन्क तन्क्याउनुहोस्, दाहिने हातलाई सिधै अगाडि तन्क्याउनुहोस् अनि औँला माथि पर्ने गरी राख्नुहोस्, औँलालाई माथि सिलिङतिर फर्किने गरी राखेर दाहिने हातको औँलालाई देब्रे हातको औँलाहरूले हामीले होल्ड गर्छौँ माथिबाट, औँलाको एक्सर्साइज गरौँ, रिस्टको एक्सर्साइज। Let's go. 1 2 3 4 5 6 7 8 9 10। त्यो हत्केलालाई तल फर्काइदिनुहोस्। अब औँलाको टुप्पाले भुइँतिर फर्क्याउने गरी फेरि तलबाट 1 2 3 4 5 6 7 8 9 10। अब अर्को हात, देब्रे हातलाई हामीले रिस्टलाई हामीले अलिकति हल्का झट्का दिँदै गरिरहेछौँ, ध्यान दिनुहोस्, गलत नहोस्, बुझ्न गाह्रो भयो भने आँखा खोलेर हेर्नुहोस् बरु हल्का, फेरि आँखा बन्द गर्नुहोस्। Nice. Up. 1 2 3 4 5 6 7 8 9 10। हत्केला तल फर्काइदिनुहोस्, तलबाट झट्का दिनुहोस् हल्का। 1 2 3 4 5 6 7 8 9 10। नाइस। एकैछिन फेरि हातलाई थाइमा ल्याएर राख्नुहोस्, घुँडामा ल्याएर राख्नुहोस् हातलाई। अब गहिरो श्वास भर्दै हामी कुमलाई उ गर्छौँ, स्ट्रेच गर्छौँ मजाले है त। मजाले पछाडिबाट अगाडि ल्याउनुहोस् पहिले, स्कन्द सञ्चालन। 1 2 3 4 5 6 7 8 9 10। सोल्डरलाई श्रग गरिरहेछौँ हामी। अब अर्कोतिरबाट पुरै चेस्ट ओपन हुने गरी 1 2 3 4 5 6 7 8 9 10। Very nice. I hope you all are understanding and following the instruction. बुझ्न धेरै गाह्रो भयो, आफूले गलत गरिरहेको छु कि जस्तो लाग्यो भने हल्का कोमल आँखा खोलेर हेर्नुहोस्, सिक्नुहोस्, फेरि आँखा बन्द गर्नुहोस्। That is all right, तर गलत नगर्नुहोस् है त। एकैछिन गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्, फेरि गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। आजको योगा सिक्वेन्स हामी इन्सोम्नियाको लागि, स्लिप डिसअर्डरलाई काउन्टर गर्ने, हाम्रो निन्द्रालाई राम्रो लगाउन सक्ने योग आसनहरूको अभ्यास गर्छौँ। त्यसकै तयारी स्वरूप हामी अहिले वार्मअप गर्दैछौँ, अप्पर बडी वार्मअप गर्दैछौँ हामी। बिस्तारै अब नेकको वार्मअप गरौँ है त। हात हाम्रो थाइमै छ, घुँडामै छ, जिउ तनक्क तन्काएर हामी वज्रासनमा बसेका छौँ। जसलाई वज्रासनमा बस्न गाह्रो छ सुखासनमा बसेर पनि गर्न सक्नुहुन्छ है त। ल, श्वास भर्दै नेकलाई माथि उचालौँ त, श्वास भर्दै छोड्दै तल, श्वास भर्दै माथि नेक, छोड्दै तल। अन्तिम पटक सेन्टरमा आउनुहोस्। अब बिस्तारै हाफ रोटेसन गर्नुहोस् नेकलाई दाहिनेतिर, श्वास छोड्दै दाहिनेतिर नेक हाफ रोटेसन, श्वास भर्दै बिचमा, छोड्दै लेफ्ट, भर्दै राइट। जिउ नबङ्ग्याउनुहोस्, अनि शिर मात्रै, center left center, half rotation right center, exhale left center, two more, center left center, last time right center left center. Very nice. अब हेडलाई रोटेट गरिदिउँ, क्लकवाइज घुमाइदिउँ स्लोली, श्वास भर्दै 1 2 3 4 5। अब अर्कोतिरबाट 5 4 3 2 1। Very nice. हेडलाई स्ट्रेट राख्नुहोस्, ढाड गर्दन सिधा राख्नुहोस्, जिउ कुप्रिन खोज्छ, तनक तन्क्याउनुहोस् फेरि। ल, अब बिस्तारै खुट्टा खोलिदिनुहोस् त, आएर हिरो पोज वीरासन बस्ने प्रयास गर्नुहोस्। वीरासन बस्ने प्रयास गर्नुहोस्। पछाडिको हिपलाई भुइँमा राख्नुहोस् र सकिन्छ भने अहिले थाइलाई जोडेर राख्नुहोस्। क्लासिक वीरासनमा आउनुहोस्, थाइलाई जोडेर राख्नुहोस्। जसलाई थाइलाई जोड्न अप्ठ्यारो छैन थाई जोडेर राख्नुहोस्। जसलाई वीरासनमा बस्दा थाई जोड्न अप्ठ्यारो भयो थाई खोलेर बस्नुभयो हुन्छ। मैले अहिले थाई एकछिन क्लोज गरेर राखिरहेको छु यहाँ है। अब मेरो हिप पुरै तल भुइँमा म्याटमा बसेको छ, मेरो एङ्कल पुरै तल म्याटमा रेस्टेड छ, एङ्कलको तल ग्याप छैन। यदि ग्याप छ भने मेरो एङ्कलमा स्टिफनेस छ भन्ने बुझ्नु पर्यो है त। यदि तपाईँहरूको एङ्कलमा स्टिफनेस छ भने तल अलिक ग्याप हुनसक्छ। Be careful, we have closed our eyes, let your eyes remain closed. गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्, गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। अब बिस्तारै सबैले खुट्टा खोलिदिनुहोस्, थाई पनि खोलिदिनुहोस् मजाले। वीरासनमा हामीले अलिकति भेरिएसन गर्दैछौँ, थाई पुरै खोलेका छौँ। अब हात अहिले हाम्रो घुँडामै छ, दाहिने हात दाहिने घुँडामा, देब्रे हात देब्रे घुँडामा। ब्याकमा सटल आर्च बनेको छ, आँखा हाम्रो कोमल बन्द छ। श्वास भर्दै दुवै हातलाई माथि उठाउँ, दुवै हातलाई माथि उठाउँ, वाइड नै उठाउँ, वाइड, हात नजोडौँ। अब श्वास छोड्दै तल झुकौँ त, अथवा श्वास छोड्दै तल झुकौँ अगाडिपट्टि,
हातलाई पुरै तन्किन दिउँ, साइडवेज पुरै डायगोनली जाओस्, पुरै चिउडोले भुइँ छोइदिनु सकिन्छ भने हिपले हिल छोइरहेछ, ब्याकलाई पुरै रिल्याक्स गरिदिउँ, पेल्भिक रिजन पुरै तन्किरहेछ। एकैछिन श्वास प्रश्वास सामान्य राखेर यो पोस्चर होल्ड गरौँ। 10 9 8 7 6 5 4 3 2 1। श्वास भर्दै हात घिसार्नुहोस्,
माथि तन्किनुहोस् फेरि, श्वास छोड्दै फेरि तल
स्ट्रेच गर्नुहोस् हातलाई पुरै मजाले, चिउडे भुइँमा टच गरिदिनु सकिन्छ भने, सकिँदैन भने शिर उचालेर राख्नुहोस्, केही फरक पर्दैन, तर हिप उठ्न नदिनुहोस्, हिपले हिल छोइराखेको होस्। म काउन्ट दिन्छु फेरि, 5 4 3 2 1। Inhale up,
exhale down,
hold, breathing normal राख्नुहोस्। 15 14 13 12 11 10 9 8 7 6 5 4 3 2 and 1। अब हत्केला माथि नसार्ने, छातीले भुइँ छुनुहोस्, एल्बोलाई बेन्ड गर्दै हातलाई ल्याएर घुँडाको छेउमा राख्नुहोस् त, हातलाई ल्याएर घुँडाको छेउमा राख्नुहोस्, एल्बो उठाइदिनुहोस् माथि, कुइना उठाइदिनुहोस्, चिउडोले भुइँ छोइरहेछ, छातीले भुइँ छोइरहेछ, एकैछिन। अब बिस्तारै हत्केलालाई प्रेस गर्दै माथि उठ्नुहोस् त, हत्केलालाई प्रेस गर्दै
हात पुरै तन्किन दिनुहोस्, तन्किन दिनुहोस्। बिस्तारै हातलाई मुठी बनाइदिनुहोस्, हातलाई मुठी बनाइदिनुहोस् अनि प्रेस गर्नुहोस् पुरै तल म्याटमा प्रेस गर्नुहोस् पुरै, तन्किनुहोस्, पुरै तन्किनुहोस्। छाती पनि तन्किया हुन्छ हल्का, ब्याकमा खिचाव महसुस भइरहेछ, पेट पनि तन्किरहेछ। एकछिन यो पोस्चर मेन्टेन गर्नुहोस् एकछिन। 10 9 8 7 6 5 4 3 2 1। स्लोली हात टेक्नुहोस्, हत्केला टेक्नुहोस्, बिस्तारै घुँडा टेक्नुहोस्, दाहिने खुट्टा टेक्नुहोस्, देब्रे खुट्टा टेक्नुहोस्, सिधै आएर मालासनमा बस्नुहोस्। ट्रेडिसनल शौचालय गर्दाको पोस्चर के हुन्छ त्यसमा बस्नुहोस्। हातलाई एक्सटेन्ड गरिदिनुहोस्, हाम्रो कुइना घुँडामा रेस्टेड छ, हात सिधा छ, एकछिन रिल्याक्स गर्नुहोस् यतिकै। यदि तपाईँलाई यसरी बस्न असजिलो महसुस भइरहेछ भने कुर्कुच्चा उचालेर बस्न सक्नुहुन्छ। एकैछिन हातलाई हामीले सिधा छोडिरहेछौँ है। बिस्तारै आफ्नो खुट्टाको पोजिसनलाई हेर्नुहोस् त, हातले चेक गर्नुहोस्। हेर्नु, मैले हेर्नुहोस् भन्दा मनको आँखाले हेर्नुहोस् है आज, please don't take it otherwise. अब आफ्नो हातका औँलाहरू ठ्याक्कै खुट्टाको औँला तल, बुढी औँलाको तल राख्नुहोस् त। हातको औँलालाई चोर औँला र बुढी औँलाले प्रेस गर्नुहोस्, दाहिने हातको बुढी औँलाले खुट्टालाई। अब तल खुट्टालाई अलिकति अगाडि ल्याउनुहोस्,
बिस्तारै श्वास भर्दै हामी माथि उठ्छौँ, घुँडा तनक्क तन्किने गरी। Let's go, slowly go up. तनक्क तन्क्याउनुहोस्, खुट्टाको पोजिसन मिलाउनुहोस्, पाइताला दायाँ बायाँ होइन, अगाडि सिधा हुनु पर्यो। अनि सकेसम्म हिप विड्थ अपार्ट राख्नुहोस्। तनक्क तन्क्या छौँ हामी अहिले, ह्यामस्ट्रिङ तन्किरहेछ पछाडि घुँडा। स्लोली श्वास छोड्दै बसौँ, फेरि श्वास भर्दै तन्क्यौँ, छोड्दै बसौँ, भर्दै तन्क्यौँ। Exhale down, inhale up. Slowly गर्नुहोस्, बिस्तारै गर्नुहोस्। आँखा बन्द गर्दा अब एकछिन हामी माथि होल्ड गरौँ, होल्ड गरौँ, तन्केर पुरै होल्ड गरौँ, होल्ड गरौँ। पछाडि पुरै तन्किरहेछ हाम्रो ह्यामस्ट्रिङ। यदि तपाईँहरूमध्ये कसैलाई पनि आँखा यसरी धेरै बेर बन्द गर्दा असजिलो महसुस भयो, चक्कर आएको जस्तो भयो भने आँखा खोलेर गर्न सक्नुहुन्छ है त। अब बिस्तारै हात हटाउँ त खुट्टा मुनिबाट, हातलाई साइडमा राखौँ, औँला साइडमा राखेर टेकौँ अनि पाइतालालाई जोडेर राखौँ। अब उभिएरै पाइतालालाई जोडेर राखौँ, जोडेर राखौँ। गुड। अब आफ्नो हत्केला घुँडामा राखिदिनुहोस्, हत्केलालाई घुँडामा राख्नुहोस्। बिस्तारै माथि उठ्नुहोस् त, हल्का मात्रै झुक्नुहोस्, झुकेर। अब हामी घुँडाको व्यायाम गर्छौँ। श्वास फाल्दै खुम्च्याउनुहोस्, भर्दै तन्क्याउनुहोस्। कमन। निको एक्सर्साइज रेगुलर हामीले गर्थ्यौँ वार्मअपमा, आज आँखा बन्द गरेर गर्दैछौँ। बिस्तारै गर्नुहोस्, लडिने सम्भावना हुन्छ। हल्का तरिकाले श्वास प्रश्वासलाई एकदम ध्यान दिँदै। आजको एउटा एक्सपेरिमेन्टल योगा क्लास पनि हो तपाईँहरूको लागि। हाम्रो अनलाइन क्लासमा त हामीले टाइम टाइममा प्रयोग गरिरहेको हुन्छौँ। ल अब क्लकवाइज घुमाइदिनुहोस्। 1 2 3 4 5, अर्कोतिरबाट 5 4 3 2 1। एकैछिन रोक्नुहोस्, गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। हत्केला हाम्रो घुँडामै छ, घुँडा तनक्क तन्केको छ। अब खुट्टा अलिकति वाइड गर्नुहोस्, हल्का वाइड गर्नुहोस् खुट्टालाई, ग्याप राख्नुहोस् हल्का। अब बिस्तारै रोटेट गर्नुहोस् फेरि क्लकवाइज 5 चोटि। 1 2, घुँडाले एकअर्कालाई टच गर्ने गरी, 3 4 5, अर्कोतिरबाट जानुहोस्। 5 4 3 2 1। स्लोली माथि आउनुहोस्, कम्मरमा हात हालिदिनुहोस्, खुट्टा अलिकति अझै फट्याइदिनुहोस्, खुट्टा अलिकति अझै फट्याइदिनुहोस्। आज मेरो पोजिसन अलिअलि कुनै कुनै बेला बाङ्गो हुनसक्छ, मैले पनि आँखा बन्द गरिरहेको बेलामा। तपाईँहरूको पनि पछि अन्तिम आँखा खोल्नुभयो भने क्यामेरा एकातिर छ, आफ्नो शरीर अर्कोतिर भएको पनि हुनसक्छ होला। That is all right. तर आफूले हरेक पोस्चर मैले भनेको कुरा राइट गर्ने प्रयास गर्नुहोस्। कम्मरमा हात छ हाम्रो, बिस्तारै हिप रोटेट गरौँ, स्लोली माइन्डफुल भएर क्लकवाइज। श्वास भर्दै छोड्दै बिस्तारै आरामले। Good good, slowly auto opposite. Good. श्वास भर्दै एकदमै माइन्डफुली गरौँ। आज हामी स्लिप डिसअर्डरको लागि काम गर्दैछौँ, त्यसले गर्दा आँखा कोमल बन्द गरेर हामीले गरिरहेछौँ। तपाईँहरूले साथ दिनुभएको छ, त्यसको लागि धन्यवाद। एकैछिन अब बिस्तारै हातलाई खोलिदिनुहोस् त, पुरै टी आकारमा राख्नुहोस् हातलाई, तनक्क तन्काएर खोलिदिनुहोस् दायाँ बायाँ, टी आकारमा राख्नुहोस् हातलाई। अब अगाडि र पछाडि हामी मजाले चेस्टको व्यायाम गर्छौँ, सधैँ हामीले गरेको रेगुलर हो यो। श्वास छोड्दै अगाडि हात क्रस गर्दै एकचोटि अगाडि, हात माथि तल माथि तल पछाडि तन्किँदै। कमन, गाह्रो भयो भने आँखा खोलेर हेरेर फेरि गर्नुहोस्, नत्र भने बुझिसक्नु भएको छ भने गर्नुहोस् हामी सँगसँगै। नाइस। फेरि हात तन्क्याउनुहोस् टी आकारमा। अब हत्केला माथि फर्काइदिनुहोस्, अब हत्केला माथि फर्काइदिनुहोस्। औँलालाई ल्याएर सोल्डरमा राख्नुहोस्, सोल्डरमा राख्नुहोस् औँलालाई। कमन, बाइसेपको 1 2 3 4 5। अब कुइना हाम्रो फोल्ड छ, अगाडि राख्नुहोस्, कुइना फोल्ड गरेर अगाडि राख्नुहोस्। अगाडिबाट हात खोल्दै बन्द गर्दै 1 2 3 4 5। अब कुइनालाई जोडेर राख्नुहोस्, एल्बो जोडेर राख्नुहोस्, घुमाइदिनुहोस् उल्टोबाट। 1 2 3 4 5। साइड चेन्ज गर्नुहोस् अपोजिट डिरेक्सनमा। अब 1 2, कुइना जोडिने गरी 3 4 5। ल कुइनालाई जोडेर राख्नुहोस्, बिस्तारै पाता पछाडि जोडिने गरी, स्क्यापुला टच हुने गरी पछाडि तन्किनु, श्वास भर्दै 1 2 3 4 5। हात खोलिदिनुहोस्, हात खोलिदिनुहोस्, एकैछिन सोल्डरलाई रिल्याक्स गरिदिनुहोस् त, हल्लाइदिनुहोस् हात अगाडि, एकचोटि दाहिने हात माथि, एकचोटि देब्रे हात माथि, एकचोटि स्विङ गरिदिनुहोस् हातलाई, रिल्याक्स गरिदिनुहोस् सोल्डरलाई। Very nice. It's not that difficult to understand.
The main purpose is to be mindful. ल, अब हात साइडमा राख्नुहोस्, थाइमा टच गर्ने गरी राख्नुहोस् साइडमा, हात तनक्क तन्केको छ। बिस्तारै सोल्डर रोटेसन गरौँ है त। अप्पर बडी वार्मअप गर्दैछौँ हामी। हात पुरै घुमाइदिउँ, सोल्डर रोटेसन। 1 2 3 4 5 6 7 8 9 10। अपोजिट। 1 2 3 4 5 6 7 8 9 10। Very nice. अब माथि पुरै तन्काइदिनुहोस्, पाखुरा कानभन्दा पछाडि जाओस्। 2, श्वास भर्दै माथि, छोड्दै तल। 3 4 5 6 7 8 9 10। फेरि साइडमा राख्नुहोस्। अब साइड वेज गर्नुहोस्, पुरै श्वास भर्दै माथि, छोड्दै तल। 2 3 4 5 6 7 8 9 10। Very nice, very nice, well done guys. एकदम तपाईँले राम्रो गरिरहनु भएको छ। एकैछिन खुट्टालाई जोडेर राख्नुहोस् त, पाइताला जोडेर राख्नुहोस्, घुँडा जोडियोस्, पाइताला जोडियोस्, कम्मर माथ राख्नुहोस्, कम्मर माथ राख्नुहोस्। बिस्तारै अब हामी श्वास भर्दै कुर्कुच्चा उचाल्छौँ, काफको एक्सर्साइज गर्छौँ। काफको कुर्कुच्चा उचाल्दै राख्दै है, 10 चोटि गरौँ। 1 2, कुर्कुच्चा दुवै पाइताला जोडेर। 3 4 5 6 7 8 9 and 10। Very nice. ल, अब यहाँबाट पाइताला जोडेका छौँ हामीले। अब हामी जम्पिङ ज्याक गर्छौँ, आँखा बन्द गरेर बिस्तारै गर्नुहोस् आरामले। कसरी? माथि 1 2 1 2 1 2, PT. Come on, let's go. श्वास लिँदै छोड्दै स्लो डाउन गर्नुहोस्। अब अगाडिबाट गरिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। रोकिनुहोस् बिचमा, पाइतला जोडेर योग नृत्य गरिदियो एकैछिन, ट्विस्ट गरिदियो बडीलाई। 1 2 3 4 5 6 7 8 9 10। Slow down. Well done. Everything is possible, anything is possible. Imagine गर्नुहोस् त, तपाईँ हामीले त आँखा देख्छौँ, जो दृष्टिविहीन हुनुहुन्छ पूर्ण रूपमा उहाँहरूको चाहिँ जीवन कतिको चुनौतीपूर्ण रहेछ त, होइन? हामीले दृष्टिविहीनहरूलाई पनि सिकाइरहेको हुन्छौँ, योग अभ्यास गराइरहेको हुन्छौँ, त्यसको प्र्याक्टिस पनि हो। हामी सबैलाई सबै चिजको अनुभव हुनुपर्छ। Be careful. अब हामी अलिकति पेटको बोसो घटाउने एक दुईवटा आसनहरू गर्छौँ। आँखा खोल्नु जरुरी छैन, हात मजाले माथि तन्क्याउनुहोस्, साइडमा तल खुट्टा मुनि लगेर क्ल्याप गर्नुहोस्। Let's go. खुट्टा फोल्ड गर्दै श्वास फाल्दै। Very nice. रोकिनुहोस्, रोकिनुहोस्। अब हामी क्ल्याप गरौँ, सिधै अगाडि पछाडि क्ल्याप गरौँ। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। अब हामी फुल बडी भाइब्रेसन गर्छौँ, सर्वाङ्ग कम्पन, ओठबाट पनि आवाज निकाल्दै ओठलाई पनि कम्पन गर्दै। Let's start. Slow down. गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। आउनुहोस्, बसिदिनुहोस् एकैछिन, रेस्ट गरिदिनुहोस्। आजको सूर्य नमस्कार हामी सिटेड सूर्य नमस्कार गर्नेछौँ। अब सिटेड सूर्य नमस्कारको बेलामा चाहिँ सकेसम्म आँखा नखोल्नुहोस् है। हाम्रो अनलाइन कक्षामा त सबै अभ्यस्त हुनुहुन्छ, जो जो हामीलाई लाइभमा हेरिरहनु भएको छ आँखा नखोलेर गर्नुहोस्। म एकदमै सामान्य तरिकाले बुझ्न सक्ने गरी एक्सप्लेन गर्ने प्रयास गर्नेछु है। एकैछिन हामी वज्रासनमा आराम गर्दैछौँ। गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। ल, अब अहिले यदि तपाईँहरूको शरीर क्यामेरा अगाडि फर्केको छ भने त्यसलाई टर्न गर्नुहोस्, म्याटको अलाइनमेन्ट मिल्ने गरी, अलि म्याटको बिच भागभन्दा पनि तल आउनुहोस्, म्याटको मध्यम भागभन्दा अलिकति तल आइदिनुहोस्, तल आएर बस्नुहोस्, वज्रासनमै बस्नुहोस्। ठिक छ, गुड। हेर्नुहोस्, सूर्य नमस्कार गर्ने तरिकाहरू धेरै छन्, धेरै भेरिएसन छन्। हामी सबैलाई थाहा भएको क्लासिक सूर्य नमस्कार 12वटा स्टेप भएको हामी उभिएर गरिरहेका हुन्छौँ।
उभिएर गर्ने सूर्य नमस्कारको पनि ए बी भनेर वर्गीकरण गरिएको छ, कुनै 19 पोज भएको पनि हुन्छ हैन। सिटेड सूर्य नमस्कार यसरी हामी बसेर गर्न सक्छौँ म्याटमा। अन्य हामीले जस्तै शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई गराउँदा व्हिल चेयरमा बसेर गराउन सकिन्छ, चेयरमा बसेर गराउन सकिन्छ। मैले प्रायः जसो दृष्टिविहीन साथीहरूलाई गराउनु पर्दाखेरि चेयरमा बसेर गराउँछु। आज हामी भुइँमा बसेर गर्दैछौँ। ल, हामी वज्रासनमा छौँ। सबैभन्दा पहिलो पोस्चर बिस्तारै यहाँबाट हामी सिधै हात माथि लगाउँ त तन्क्याएर बाल आसनमा जान्छौँ। श्वास भर्दै माथि लानुहोस्, हातलाई छोड्दै तल लगेर शिरलाई भुइँमा राख्नुहोस्।
हातलाई पछाडि खुट्टाको छेउमा, हात हत्केला माथि फर्काएर राखिदिनुहोस्। बाल आसन, ठिक छ। नम्बर 1 बाल आसनमा छौँ हामी। श्वास प्रश्वास सामान्य राख्नुहोस् अहिलेलाई। अब बिस्तारै माथि उठ्ने,
हत्केलालाई घुँडामा राख्नुहोस्, वज्रासन। वज्रासनमा बस्नुहोस्। गुड। ढाड सिधा राख्नुहोस्। नम्बर 2, अब सिधै माथि घुँडा टेकेर माथि आउनुहोस् त। हात खुट्टाको दायाँ बायाँ साइडमा राख्नुहोस्, तनक्क तन्किदिनुहोस्। ताडासन, तनक्क तन्किदिनुहोस्। गुड। अब त्यसपछि हातलाई सिधा माथि लानुहोस् त, पाखुराले कान छुने गरी तनक्क तन्काएर राख्नुहोस् हातलाई माथि। गुड। अब यहाँबाट हामी कम्मरमा हात राख्छौँ, लगेर हातलाई कम्मरमा राखिदिनुहोस्। ठिक छ, गुड। अब कम्मरमा हात हालिसकेपछि हामी उष्ट्रासन गर्छौँ, क्यामेल पोज। दाहिने हातलाई यसरी घुमाएर दाहिने कुर्कुच्चामा राख्ने, देब्रे हातलाई घुमाएर देब्रे कुर्कुच्चामा। बुझ्न गाह्रो भए पनि हेर्नुहोस् है, हेरेर गर्नुहोस्। उष्ट्रासनमा एकछिन। अब यहाँबाट हात अगाडि लानुहोस्, टेकिदिनुहोस् अगाडि, म्याटको अगाडि दुवै हात टेकिदिनुहोस्। घुँडा जोडेका छौँ हामीले, घुँडा पुरै माथि उठाइदिनुहोस्, हावामा उठाइदिनुहोस् घुँडालाई, हात तनक्क तन्केको छ। नाइस। अब यहाँबाट हामी अष्टाङ्ग नमनासन गर्छौँ। खुट्टा तल राखिदिनुहोस्, छाती र चिउडोले पनि भुइँ छोइदिनुहोस् हल्का, जसरी हामी रेगुलर सूर्य नमस्कारमा गर्थ्यौँ त्यसरी। ठिक छ, गुड। यहाँबाट अपवर्ड फेसिङ डग आज है, भुजङ्गासन कि अपवर्ड फेसिङ डगमा थाई पनि उठाउँछ। जानुहोस् पुरै माथि, पुरै माथि जानुहोस्, तन्किनुहोस् पुरै, भुजङ्गासन नै गर्नुहोस्। ल अहिले अपवर्ड फेसिङ डग नबुझ्नेहरूले भुजङ्गासन गरिदिनुहोस्। गुड। एकैछिन होल्ड गर्नुहोस्, एकछिन। यहाँबाट सिधै हामी तन्किन्छौँ, खुट्टालाई पछाडि हिप विड्थ अपार्ट राखौँ। त्यसपछि हामी सिधै अधोमुख स्वानासन
जानुहोस् मजाले, खुट्टा अलिकति नजिक ल्याउनुहोस् बरु, तन्किदिनुहोस् पुरै, तन्किनुहोस् पुरै। गुड। अब घुँडा टेकिदिनुहोस्, एङ्कललाई फ्ल्याट राख्नुहोस्, फेरि बाल आसनमा गएर एन्ड गरिदिनुहोस्। शिर भुइँमा, हात पछाडि हत्केला माथि फर्केको हुन्छ। बिस्तारै उठ्नुहोस्,
फेरि हातलाई थाइमा राख्नुहोस्, गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। हेर्नुहोस्, यसरी हामीले बसेर पनि सूर्य नमस्कार गर्न सक्छौँ। ल, यसलाई रिपिट गरौँ त। नम्बर 1, तल पहिले हात माथि तन्क्याउँ, सिधा तल गइदिउँ, झुकिदिउँ,
बाल आसनमा जानुहोस्, शिर भुइँमा छ, हातलाई पछाडि ल्याइदिनुहोस्, हात हाम्रो खुट्टा पाइतालाभन्दा तल गयो, हत्केला माथि फर्किएको छ। श्वास प्रश्वास सामान्य। यसपछि हामी श्वास भर्दै माथि उठौँ,
वज्रासनमा बसौँ, हातलाई घुँडामा राखौँ, जिउ तनक्क तन्काइदिउँ। त्यसपछि घुँडा टेक्दै माथि उठौँ, हात साइडमा तनक्क तन्काएर राखौँ, हात जिउ पुरै स्ट्रेट राखौँ। अब हात माथि, श्वास भर्दै माथि तन्क्याउँ हातलाई, पाखुराले कान छुने गरी, हत्केलाहरू छोएका छैनन्, ग्याप छ हत्केलाको बिचमा। त्यसपछि हामी श्वास छोड्दै कम्मरमा हात ल्याएर राखौँ। गुड। घुँडालाई अलिकति फट्याउनु पनि सक्नुहुन्छ। अब हामी यहाँबाट उष्ट्रासन गर्छौँ। दाहिने हात दाहिने कुर्कुच्चामा, देब्रे हात घुमाएर देब्रे कुर्कुच्चामा, थाइलाई अगाडि प्रेस गर्ने उष्ट्रासन। श्वास छोड्दै दाहिने हातलाई म्याटमा अगाडि टेक्नुहोस्, देब्रे हातलाई पनि टेक्नुहोस् अनि घुँडा टेकेर खुट्टा उठाइदिनुहोस् माथि। हात पुरै तन्क्याउनुहोस्, छाती पनि तन्केको होस्, नेक पनि तन्काइदिनुहोस्। अब छाती, चिउडो, खुट्टा सबै भुइँमा, अष्टाङ्ग नमनासन। अलिकति मिलाउनुहोस्, आँखा बन्द गरेर गर्नुहोस्। हामीले पुरै अष्टाङ्ग नमनासनमा गरे जस्तो। गुड। यहाँबाट हामी सिधै खुट्टाको पोजिसन पछाडि मिलाउनुहोस्, अधोमुख स्वानासन।
माथि जानुहोस्, खुट्टा नजिक ल्याउनुहोस् बरु, तन्किनुहोस् पुरै भित्र, पुरै पाइतला पुरै ग्राउन्डेड हुनु पर्यो। छातीले चिउँडोले छाती छोइरहेछ। श्वास प्रश्वास पुरै हामीले रोकेर बसेका छौँ। गुड। अब यहाँबाट
घुँडा टेकिदिनुहोस्, एङ्कल फ्ल्याट राखिदिनुहोस्, सिधै
बालासनमा।
शिर तल, हात माथि, हत्केला माथि फर्काएर पछाडि राखिदिनुहोस्। Very nice.
माथि उठ्नुहोस्, हातलाई थाइमा राख्नुहोस्, घुँडामा राख्नुहोस्, गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। महसुस गर्नुहोस्, महसुस गर्नुहोस् कहाँ कहाँ तन्कियो, कहाँ कहाँ असर पर्यो। यसरी हामीले कहिलेकाहीँ सिटेड सूर्य नमस्कारको भेरिएसन पनि युज गर्न सक्छौँ। विशेष गरी इन्सोम्नियाकहरूको लागि त झनै लाभदायक। आँखा बन्द गरेर गर्नुभयो भने पुरै ध्यान हामी आफूमा केन्द्रित हुन्छ। सायद महसुस गरिरहनु भयो होला अहिले तपाईँहरू सबैले। टेम्पटेसन भएर आउन सक्छ आँखा खोल्ने, तर नखोल्नुहोस्। It's an experiment for you. र सेसन सकिसकेपछि अन्त्यमा कमेन्टमा लेख्नुहोला, how did you feel, कहाँ अप्ठ्यारो महसुस भयो, कहाँ च्यालेन्जेस महसुस भएको थियो आफूलाई, लेख्नुहोला है त। एकैछिन हामी रेस्टिङ फेजमा छौँ। एकैछिन गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। ल, सबैलाई म एकछिन रेस्ट गर्ने टाइम दिन्छु। आउनुहोस् त, हातलाई यसरी लक गरेर एल्बोलाई लक गर्नुहोस्, सिधै मकरासनमा रेस्ट गरिदिनुहोस् एकछिन। आउनुहोस् मकरासनमा,
सिधै पेटको बलले सुतिदिनुहोस्, एल्बोलाई लक गर्नुहोस्, रिस्टमाथि शिर राखेर एकछिन श्वास प्रश्वासमा ध्यान दिनुहोस् त। गहिरो श्वास भर्ने, गहिरो श्वास छोड्ने, गहिरो श्वास भर्ने, गहिरो श्वास छोड्ने। फेरि कन्टिन्यू गर्नुहोस्, श्वास लिने छोड्ने कन्टिन्यू गर्नुहोस्। र मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। हेर्नुहोस्, हामीले आँखा नखोल्दा मात्रै हामीले कतिको बाहिरको डिस्ट्र्याक्सन नोइजहरूलाई हामीले क्यान्सल गर्न सकिरहेछौँ है। How effective is this? यही हामीले आँखा खोलेको भए हाम्रो सेन्सरी अर्गनले कति धेरै स्टिमुलाईहरू लिन्थ्यो, कति धेरै सङ्केत लिन्थ्यो बाहिरबाट, र हाम्रो दिमागमा कति हल्ली खल्ली हुन्थ्यो। आँखा मात्रै बन्द गर्दा पनि हामीलाई कति राहत मिलिरहेछ। त्यसैले यदि तपाईँलाई पनि राति निद्रा लाग्न गाह्रो हुन्छ भने कमसेकम आँखा बन्द गरेर सोच्नुहोस्, जे सोच्नुहुन्छ मनमा जे कुरा खुल्छ होइन। मोबाइल चलाउने काम नगर्नुहोस्, बिस्तारै तपाईँको बानी हट्दै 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 जान्छ। एकैछिन ल फेरि आउनुहोस् त, फेरि उठेर बस्नुहोस्,
उठेर बस्नुहोस्। अब मालासनमा आइदिनुहोस्। सकेसम्म आफ्नो शरीरलाई अगाडि स्क्रिनतिर पार्ने गरी राख्नुहोस्। मालासनमा आइदिनुहोस्। मालासनमा हामी पाइताला पुरै फ्ल्याट राखेर एल्बोले भित्र इनर थाइमा यसरी प्रेस गर्छौँ, हातलाई नमस्कार मुद्रामा राख्छौँ, हातलाई नमस्कार मुद्रामा। आफ्नो पोजिसनबारे चिन्ता नगर्नुहोस् है, म्याटको दायाँ बायाँ गई जानुभएको छ, केही चिन्ता नगर्नुहोस्। It's all right, it's your mat, it's your territory, does not matter. एकछिन ढाडलाई सिधा बनाउनुहोस्, एकदम केयरफुल हुनुहोस्। अब बिस्तारै श्वास भर्दै एल्बोले प्रेस गर्नुहोस् त, थाइलाई एल्बोले प्रेस गर्नुहोस्, प्रेस गर्नुहोस्, खोल्ने प्रयास गर्नुहोस्। यदि हात नमस्कार मुद्रामै राख्न सक्यो भने झन् राम्रो। यदि यो एल्बोले प्रेस गर्दाखेरि हात खुल्न खुल्न खोज्दा भने औँलाको टुप्पाहरूलाई जोड्नुहोस्, बरु हत्केला यो तल रिस्ट खुलोस्, केही फरक पर्दैन, तर प्रेस गर्नुहोस् एकैछिन, प्रेस गरेर होल्ड गरेर बस्नुहोस् एकछिन। श्वास प्रश्वास सामान्य राख्नुहोस्, पोस्चरलाई तल होल्ड गर्नुहोस् एकछिन। 5, 4, 3, 2, 1, स्लोली बिचमा ल्याउनुहोस्। फेरि फेरि श्वास भर्दै जाउँ। प्रेस गर्नुहोस्, कुइनाले प्रेस गर्नुहोस्, दुवै थाइलाई मजाले कुइनाले प्रेस गर्नुहोस्। हाम्रो पेल्भिस एरिया पुरै तन्केको छ। ढाडलाई सिधा राख्ने प्रयास गर्नुहोस्, नकुप्रिनुहोस्, मन खुसी बनाउनुहोस्। स्लोली रिलिज गरिदिनुहोस्। फेरि श्वास भर्दै स्लोली रिलिज गरिदिनुहोस्। गुड है। ल अब हात तल टेकिदिनुहोस् त, अगाडि हात ठ्याक्कै अगाडि टेकिदिनुहोस् त भुइँमा हात टेकेर अब हामी कुर्कुच्चा उचालिदिउँ, कुर्कुच्चा उचालिदिउँ, टोको भरमा आइदिनुहोस्। हातको पनि औँलाहरू पनि टेकिदिनुहोस्, हातका औँलाले टेक्नुहोस् हत्केला भन्दा पनि। अनि खुट्टाको औँलाको भरमा शरीरलाई पुरै माथि उठाउनुहोस् त एकैछिन। खुट्टाको औँलाको भरमा शरीरलाई माथि उठाएको छौँ, कुर्कुच्चा माथि उठेको छ हाम्रो है। एकछिन एकछिन ब्यालेन्स मेन्टेन गर्ने प्रयास गर्नुहोस्। आँखा बन्द गरेर ब्यालेन्सिङ पोजेस गर्दा जिउ हल्लिने सम्भावना हुन्छ, किनभने हाम्रो ब्रेन र हाम्रो बडीको कनेक्सनमा अलिकति खलबली उत्पन्न हुन्छ नि त। आँखा खोलेर गर्नुभयो भने जिउ हल्लिँदैन। आजको गोल भनेको हामी एकदमै स्थिरता अपनाएर गर्ने हो। जिउ हल्लिन्छ, हल्लिन दिनुहोस्, काँप्न खोज्छ काँप्न दिनुहोस्, तर आँखा नखोल्नुहोस्। गुड। ल स्लोली तल राखिदिनुहोस् खुट्टालाई, फेरि पाइतालालाई। गुड। हत्केला पनि तल। फेरि श्वास भर्दै माथि आउनुहोस् त। On your toes, on your toes. अनि हातलाई रिल्याक्स गरिदिनुहोस्, हातलाई रिल्याक्स गरिदिनुहोस्। पछाडि हाम्रो हिपले हिललाई हल्का छोइरहेको छ साइडबाट। एकछिन यही पोस्चरमा बस्नुहोस्। हातलाई नजिक ल्याउनुहोस् त, अझै हातलाई अझै नजिक ल्याउनुहोस् खुट्टातिर, बडीतिर। सोल्डर अलिकति अझै रेज हुन्छ। गाह्रो भइरहेछ भने मुठी कसरी पनि बस्न सक्नुहुन्छ, अप टु you है। एकैछिन होल्ड गर्नुहोस् शरीरलाई एकछिन। औँलाको टुप्पोले हामीले प्रेस गरिरहेछौँ। अब बिस्तारै यहाँबाट खुट्टा खोल्ने प्रयास गर्नुहोस् त, खुट्टा खोल्ने प्रयास गर्नुहोस्, खुट्टा खोल्ने प्रयास गर्नुहोस्। मजाले थाइलाई तन्क तन्किन दिनुहोस्, पेल्भिक एरिया पुरै तन्कोस्। गुड, गुड। अझै अझै पुस गर्नुहोस्, अझै पुस गर्नुहोस् आफूलाई। स्लोली रिलिज गर्नुहोस्, फेरि आएर बसिदिनुहोस् तल। एकैछिन रेस्ट। फेरि हामी अब आज अब होल्डिङ टाइम बढाउँछौँ है त, म काउन्ट दिन्छु। एकैछिन। I hope I am audible clearly. मेरो आवाज क्लियरली आइरहेछ? मलाई थम्स अप दिएर भन्नुहोस् त, आइरहेछ? Perfect, thank you very much. ल फेरि जाउँ, श्वास भर्दै तन्क्याइदिनुहोस् पुरै थाइलाई, पुरै पछाडि प्रेस गर्नुहोस्। इमेजिन गर्नुहोस् हाम्रो दुइटै घुँडामा चाहिँ एउटा डोरी ल्याएर तान्यो भने लाइन तनक्क तन्किनु पऱ्यो, 180 डिग्रीमा पर्ने गरी राख्नुहोस्। पुस it, push it. हातलाई नजिक तान्नु पऱ्यो भने हातलाई नजिक ल्याउनुहोस् पऱ्यो। गुड। होल्ड गर्नुहोस् यो पोस्चरमा एकछिन, आफूलाई एकछिन होल्ड गर्नुहोस्। सकिन्छ भने हातलाई हल्का जमिनभन्दा माथि उठाइदिनुहोस् त, बडीलाई यतिकै यतिकै हातलाई माथि उठाइदिनुहोस्। गाह्रो भए पनि फेरि तल टच गर्नु होला। ब्यालेन्सिङ पोज एकछिन स्लोली तल राख्नुहोस् हातलाई। हात पुरै खोल्न लगाएको छैन मैले, कतिजना घोप्टिएर लड्न सक्नुहुन्छ। I don't want any injury now. बिस्तारै सकिन्छ भने हातलाई नमस्कार मुद्रामा ल्याउने प्रयास गर्नुहोस् त यही पोस्चरमा। अहिले के भइरहेछ, हाम्रो हिलको माथिल्लो भागमा गएर हाम्रो हिप अड्केको छ। We are on our toes, हाम्रो हिल उठेको छ जमिनभन्दा। हातलाई हामी नमस्कार मुद्रामा ल्याउने प्रयास गर्दैछौँ। अनि थाइलाई पुरै ओपन गर्नुहोस्, ओपन गर्नुहोस्, थाइलाई पुरै ओपन गर्नुहोस्, पुरै पेल्भिक रिजन तन्किया हुनु पर्यो। एकछिन hold it, hold it, hold it. 5 4 3 2 1, slowly down. ल सिधै आएर वज्रासनमा बसिदिनुहोस्। फेरि वज्रासनमा बसिदिनुहोस्। गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। वज्रासनमा बस्दाखेरि जहिले पनि हात आफ्नो घुँडामा राख्नुहोस्, जिउ तनक्क तन्क्याएर एकदम एलिगेन्टली बस्नुहोस्। You all are doing great, you all are doing great. एक घन्टा भइसक्यो, ठ्याक्कै एक घन्टा भयो। एक घन्टादेखि हामी आँखा क्लोज गरेर बसिरहेछौँ। आज हामी आजको व्यायाम, आजको योगासनहरू सबै इन्सोम्निया महसुस गर्नेहरूलाई, स्लिप डिसअर्डर भएकाहरूलाई चाहिँ राहत दिने व्यायाम हो। त्यसैले आँखा हामी खोल्दैनौँ। बिस्तारै अब हातको मुद्रा अलिकति मिलाउनुहोस् त, मुठी बनाउनुहोस्, बुढी औँला कान्छी औँलाको फेदमा राख्नुहोस्, हातलाई मुठी बनाउनुहोस्, नक्कललाई पुरै थिचेर मण्डुक आसनको तयारी गर्नुहोस्। मण्डुक आसनको लागि हामीले के गर्छौँ, नाभिलाई थिच्छौँ है, हातलाई रिस्टलाई उल्टोबाट यसरी लगेर। जसले फर्स्ट टाइम गर्दै हुनुहुन्छ आँखा अलिकति खोलेर हेर्नुहोस्, म यहाँ हातको पोजिसन देखाउँदैछु। यसरी उल्टोबाट नाइटोमा राख्ने, नाइटोमा राख्नुहोस् त्यसलाई। अब श्वास छोड्दै नाकले श्वास फाल्दै तल जानुहोस्, पेट खाली गरेर हत्केलाले यो रिस्टले थिच्नुहोस् नाभिमा।
घोप्टे नपर्नुहोस्, अगाडितिर राख्नुहोस्, तपाईँको हेडलाई अगाडितिर प्रेस गर्नुहोस्, नाभिमा बेसरी प्रेस गर्नुहोस्, नाभिको ढुकढुकी सुन्न सक्ने अवस्थामा पुग्नु पर्यो। श्वास एकछिन रोकेर राख्नेछौँ हामीले, एकछिन अझै स्लोली अप,
श्वास भर्दै छोड्दै फेरि
नाभिलाई थिच्नुहोस् मजाले, पुरै पावर लगाएर थिच्नुहोस्। Hold a breath, inhale,
माथि आउनुहोस्। अब हामी यही मण्डुक आसनमा हामी कपालभाती गर्छौँ है। पहिले 15 चोटि गर्छौँ, त्यसपछि 30 चोटि अभ्यास गर्छौँ। Let's go. श्वास छोड्दै
प्रेस गर्नुहोस्, hold a breath for a while. श्वास रोक्नुहोस् पहिले एकैछिन, रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्। गाह्रो भएपछि कपालभाती लगाइदिनुहोस्, नाकले मात्रै श्वास फाल्दै। 15, बिस्तारै उठ्नुहोस् माथि।
यो आसन मण्डुक आसन सुगरका बिरामीहरूलाई पनि एकदमै लाभदायक हुन्छ।
पेटका रोगीहरूलाई पनि एकदमै लाभदायक हुन्छ है। अब हामी 30 पटक कपालभाती गर्छौँ। केयरफुली गर्नुहोस्, आरामले गर्नुहोस् है। म धेरै बिगिनर फ्रेन्डली इन्स्ट्रक्सन दिइरहेको छैन, किनभने आजको मेरो एजम्पसन भनेको तपाईँहरूलाई केही केही बेसिक कुराहरू थाहा छ भन्ने हो। Let's go once again. श्वास भर्नुहोस्, पहिले फाल्दै जानुहोस्।
Press it harder. Hold your breath for a while. Now, मजाले कपालभाती गरौँ, नाकले मात्रै सास फालौँ। 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. श्वास भर्दै माथि उठ्नुहोस्।
होल्ड गरिदिनुहोस् एकछिन श्वासलाई, रिलिज गरिदिनुहोस्। Well done. हात मुठी खोलिदिनुहोस्। अब देब्रे हत्केला नाभिमा राख्नुहोस्, देब्रे हत्केलामाथि दाहिने हत्केला राखिदिनुहोस् त। नाभिमाथि देब्रे हत्केला, देब्रे हत्केलामाथि दाहिने हत्केला। फेरि जाउँ। श्वास पहिले भरौँ मजाले नाकले, छोड्दै पेट खाली बनाएर थिचौँ, तल गएर एकछिन होल्ड गरौँ अनि फेरि कपालभाती 30 चोटि।
हत्केलाले थिच्नुहोस् नाभिलाई पुरै, होल्ड गर्नुहोस् श्वासलाई एकछिन। ल अब कपालभाती। अन्तिम 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1।
श्वास भर्दै उठिदिनुहोस्। आज मैले धेरै बेसी कुराहरू भनेको छैन, तपाईँहरूलाई थाहा छ भन्ने एजम्सनका साथ। अब हातको मुद्रा चेन्ज गर्नुहोस् त, हातको पोजिसन। अब देब्रे हात तल, हत्केला तल, देब्रे माथि, दाहिने तल, दाहिने माथि देब्रे। हामी मण्डुकासन गर्दाखेरि हाम्रो हिप उठ्न भएन, हिप चाहिँ हिलमा रेस्टेड हुन्छ है, त्यो कुरा ध्यान दिनुहोस्। Let's go once again.
Press गर्नुहोस् मजाले, hold your breath. Now Kapalbhati 30 times. Last 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Inhale up.
Hold your breath. Release. हातलाई घुँडामा राख्नुहोस् एकैछिन, यही पोजिसनमा बस्नुहोस् एकैछिन, श्वास प्रश्वास नर्मल गर्नुहोस्। अब I want you to breathe deeply through your nose and breathe out through your mouth. नाकले श्वास भर्नुहोस्, मुखले छोड्नुहोस्, मजाले भर्नुहोस्। नाइस। एकैछिन श्वास प्रश्वास सामान्य राख्नुहोस्। हामी वज्रासनमै बसिरहेछौँ अहिले। अब I want you to visualize a big candle right in front of you. तपाईँको मानव 5 फिट अगाडि जहाँ मोबाइल राख्नु भएको छ नि अहिले हाम्रो यो योग अभ्यास गर्नुको लागि इमेजिन गर्नुहोस्, ठ्याक्कै मोबाइलको साइडमा चाहिँ ठुलो एउटा क्यान्डल राख्नु भएको छ। कोठा पुरै अँध्यारो छ, क्यान्डलको फ्लेम मजाले दनदनी बलेको छ। Now you know यो च्यालेन्ज, यो टास्क। गहिरो श्वास भर्ने, मुखले यति यति पावरफुल्ली श्वास फाल्ने कि त्यो क्यान्डल निभोस्। Let's try. निभे त निभेन नि, फेरि भर्नुहोस्। अलिअलि हल्लिँदैछ फ्लेम, अझै निभेको छैन। फेरि श्वास भर्नुहोस्। जति बिस्तारै भर्नुभयो त्यति लामो समयसम्म फाल्न सक्नुहुन्छ। अझै भएन, अझै पावरफुल। अन्तिम पटक। यसपटक त क्यान्डल निभ्ने मात्र होइन, क्यान्डलै ढाल्नुभयो तपाईँहरू सबैले।
Very good, nice. ल अब आउनुहोस् त सबैजना, एकैछिन ढाडको बलले सुतिदिनुहोस्, ढाडको बलले सुतिदिनुहोस्, शिर माथि पर्ने गरी, पेट माथि पर्ने गरी कम्मरको बलले सुतिदिनुहोस्। सिधै शव आसनमा रेस्ट गर्नुहोस् एकैछिन। खुट्टा दायाँ बायाँ खोलिदिनुहोस्, लेगलाई दायाँ बायाँ खोलिदिनुहोस्, हत्केला माथि फर्काइदिनुहोस्। You are resting in dead body pose, corpse pose. It's a very effective asana for cooling down and also to induce your deep sleep. निन्द्रा नलाग्ने व्यक्तिहरूले, आजको विषय हाम्रो इन्सोम्निया, स्लिप डिसअर्डर भएको हुनाले जसलाई राति निन्द्रा लाग्न समस्या छ, ओछ्यानमा गएपछि बत्ती निभाइसकेर यसरी यो आसनमा एकैछिन आफूलाई व्यवस्थित गर्नुहोस्। यसमा श्वास प्रश्वास लिने अभ्यास गर्नुहोला। अहिले एकैछिन हामी श्वास प्रश्वास सामान्य राखौँ, एकैछिन बडीलाई रिल्याक्स हुन दिउँ। हामीले खुट्टा दायाँ बायाँ राखेका छौँ, 1.5-2 फिट जति म्याटको एजतिर राखेका छौँ। हत्केला माथि फर्केको छ, हाम्रो हिपको छेउमा छ हत्केला, स्ट्रेट राखेको छ हामीले। बडी पुरै लुज छोडिदिने, रिल्याक्स, कतै नतन्क्याउने, एकदमै इजी छोडिदिने। यही पोस्चरमा खुट्टा जस्ताको त्यस्तै होस्। अब I want you to place your right hand on your left chest. दाहिने हातलाई देब्रे छातीमा राख्नुहोस् त, मुटुमाथि पर्ने गरी, अनि देब्रे हातलाई नाभिमा राखिदिनुहोस्। गुड। अब I want you to breathe in deeply. मजाले श्वास भर्नुहोस्, छोडिदिनुहोस्, भर्नुहोस्, छोडिदिनुहोस्, बिस्तारै छोड्ने, फेरि भर्नुहोस्, छोडिदिनुहोस्। हातलाई त्यतिकै राख्नुहोस्। अब I am going to give you a very powerful breathing technique है। आज म यो ब्रिदिङ टेक्निक कि त म मेरो अनलाइन क्लासेसमा गराएर आउँछु, पेड क्लासेसमा अर पेड मेडिटेसन क्लासेसमा गराएर आउँछु, तर आज तपाईँहरूलाई यसको सानो एउटा टेस्टको लागि आज हामी श्वासलाई रोक्दै, ब्रेथलाई रिटेन्सन गर्दै, अलिकति च्यालेन्जिङ हुनसक्छ कसै कसैलाई, अलिकति ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर गर्नुहोला। गर्दाखेरि गाह्रो महसुस भयो भने श्वास प्रश्वास सामान्य राख्नुहोला। I want you to inhale deeply. पहिले एकचोटि लामो श्वास भर्नुहोस् त, श्वासलाई होल्ड गर्नुहोस् एकैछिन, अब छोडिदिनुहोस् नाकले नै, फेरि श्वास भर्नुहोस् बिस्तारै, होल्ड गर्नुहोस्, छाती फुलेको छ, पेट फुलेको छ, छोड्नुहोस् बिस्तारै, दुवै खुम्चिरहेछ। नाइस। अब स्टार्ट the challenge. मेरो इन्स्ट्रक्सन सुन्नुहोस्, मैले इन्हेल गर्नुभन्दा इन्हेल गर्नुहोस्, होल्ड गर्नुभन्दा श्वास होल्ड गर्नुहोस् है त। मजाले श्वास भर्नुहोस् त पहिले, होल्ड गर्नुहोस्, फेरि भर्नुहोस्, होल्ड गर्नुहोस्, फेरि भर्नुहोस्, अब छोडिदिनुहोस् बिस्तारै, पुरै छोडिदिनुहोस् बिस्तारै। So this is called interrupted inhalation. विलोम प्राणायाम गर्दैछौँ हामी अहिले, सुपाइन पोस्चरमा सब आसनमा गर्दैछौँ है। First variation interrupted breathing inhalation, interrupted inhalation. मजाले श्वास भर्नुहोस् अनि होल्ड गर्नुहोस् ल, भर्नुहोस् त, भर्नुहोस्, hold it, inhale again, hold it, inhale further, छोडिदिनुहोस् बिस्तारै। यति बिस्तारै छोड्नुहोस् कि तपाईँको नाक हुँदै, घाँटी हुँदै, छाती, पेट, थाई, खुट्टा, औँलाको टुप्पोबाट सास बाहिर फाले जस्तो महसुस होस्। जिउ पुरै लात्रा कुत्रुक पर्ने गरी छोडिदिनुहोस्। फेरि जाउँ, inhale slowly, hold your breath, inhale again, hold your breath, inhale again, now release slowly. पुरै छोड्नुहोस्, पुरै छोड्नुहोस्, पुरै छोड्नुहोस्। नाइस। एकचोटि फेरि गरौँ। गहिरो श्वास भर्नुहोस्, रोक्नुहोस्, फेरि भर्नुहोस्, रोक्नुहोस्, फेरि भर्नुहोस्, अब छोडिदिनुहोस् पुरै। Very nice. एकैछिन हात खोलेर तल राखिदिनुहोस् त, शवासनमा राखे जस्तो तल हत्केला तल राखिदिनुहोस् भुइँमा, माथि फर्कने गरी। एकैछिन हातलाई रेस्ट दिइरहेको छु म है।
I know you are doing this, many of you must be doing this for the first time in life. त्यसले गर्दा I don't want you to get tired. हाम्रो आजको उद्देश्य भनेको टायर्ड हुने होइन, रिल्याक्स्ड महसुस गर्ने हो। सो एकैछिन हातलाई रिल्याक्स बनाऊ। त्यसपछि हामी फेरि अघिको पोस्चरमा जान्छौँ। म काउन्ट गर्छु 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। हातलाई फेरि अघि जस्तै व्यवस्थित गर्नुहोस्। Right hand on left chest, left hand on your navel, नाभिमा। अब अघि हामीले फर्स्ट भेरिएसन गऱ्यौँ विलोम प्राणायामको इन्टरप्टेड इनहेलेसन। अब हामी इन्टरप्टेड एक्सहेलेसन गर्छौँ। तपाईँहरूले गेस गर्नुभयो होला, अघि श्वास भर्दै गर्दा रोक्दै भर्दै रोक्दै भर्दै गऱ्यौँ अनि छोड्दा आरामले छोड्यौँ। अब चाहिँ श्वास आरामले भर्ने, छोड्दाखेरि चाहिँ छोड्ने रोक्ने छोड्ने रोक्ने। Let's go. It's very easy, it's not that difficult. Be mindful, just be with yourself, forget about all the tensions and anxiety in your world. ल मजाले श्वास भर्नुहोस् आरामले, पुरै बिस्तारै छोड्नुहोस् त, रोक्नुहोस्, फेरि छोड्नुहोस्, रोक्नुहोस्, पुरै छोडिदिनुहोस्। अब ध्यान दिनुहोस्, मुख हाम्रो पुरै बन्द हुन्छ। नाकले श्वास लिने हो, नाकले छोड्ने हो। यदि तपाईँले श्वास छोड्दाखेरि मुख बन्द गरेर पनि घाँटी इङ्गेज गरिदिनु भयो भने नि त्यो फाइदाजनक हुँदैन। मैले भनेको कुरा बुझिरहनु भएको छ नि? कहिलेकाहीँ हामीले नाक त मुख बन्द गऱ्यौँ, तर मुख बन्द गरे पनि स्मार्टली हामीले घाँटीबाट चाहिँ श्वास छोड्ने प्रयास गरिरहेको हुन्छ। त्यो नगर्नुहोस्, पुरै नोज मात्रै इन्भल्भ गर्ने। Let's go. Inhale पुरै डिपली, सानो मसिनो तरिकाले। Exhale, hold, exhale further, hold, exhale completely. अब मैले अन्तिममा एक्सहेल कम्प्लिटली भनिहाल्छु, कतिलाई चाहिँ कसरी गर्नु। अघि नै फर्स्ट राउन्डमै तपाईँले पुरै श्वास फालिदिनु भयो भने चाहिँ अन्तिमसम्म एक्सटेन्ड हुँदैन। त्यसले गर्दा श्वास अन्तिममा मैले सेकेन्ड र थर्ड राउन्डमा फाल्नु भन्दाखेरि पुरै भित्र आन्द्रासम्मको श्वास पनि तल निस्कोस्, त्यो हिसाबले गर्नुहोस् तपाईँले पुरै, है त। Let's start. Inhale deeply, exhale slowly, hold your breath, exhale again, hold your breath, exhale completely. Nice. अन्तिम पटक गरौँ। स्लोली इनहेल गर्नुहोस्, बिस्तारै एक्सहेल गर्नुहोस्, रोक्नुहोस्, फेरि फाल्नुहोस्, रोक्नुहोस्, फेरि फाल्नुहोस्। Very nice. र हातलाई ल्याएर फेरि तल राख्नुहोस् त साइडमा, हिपको साइडमा राखिदिनुहोस्, शवासनमा आइदिनुहोस्। फेरि हातलाई माथि फर्काएर श्वास प्रश्वास एकछिन सामान्य बनाउनुहोस्। तपाईँहरूले आफ्नो मनमा, आफ्नो शरीरमा केही सेन्सेसन महसुस गरिरहनु भएको छ अहिले हामीले श्वास लिने छोड्ने क्रियाकलाप गर्दै गर्दा, होइन? अलिकति टिक्लिङ सेन्सेसन भइरहेको हुनसक्छ कसै कसैलाई, जिउमा, खुट्टामा, शरीरमा झमझम झमझम रम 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 गरे हुनसक्छ। कसैको चाहिँ हात खुट्टा चिसो भए जस्तो हुनसक्छ, कसैलाई तातो भए हुनसक्छ। त्यो भनेको हामीले अहिले गरिरहेको ब्रिदिङ एक्सर्साइजको प्रभाव हो, त्योदेखि नआत्तिनुहोस्। कसै कसैको त जिउ खुट्टा निदाउन पनि सक्छ है, आत्तिनु पर्दैन। अब हामी लास्ट भेरिएसन गर्छौँ विलोम प्राणायामको इन्टरप्टेड ब्रिदिङको, जहाँ हामी अघि गरेको 1 र 2 भेरिएसनलाई कम्बिनेसनमा गर्छौँ। र फेरि हातलाई व्यवस्थित गर्नुहोस्, दाहिने हात देब्रे छातीमा, देब्रे हात नाभिमा। अब थर्ड भनेको कम्बो हो, श्वास भर्दा पनि रोक्दै रोक्दै भर्ने, छोड्दा पनि रोक्दै रोक्दै छोड्ने। ल let's start. Inhale deeply, hold, inhale again, hold, inhale further. अब exhale, hold, exhale again, hold, exhale completely. Good. फेरि जाउँ। इनहेल डिपली, रोक्नुहोस्, फेरि भर्नुहोस्, रोक्नुहोस्, फेरि भर्नुहोस्, छोड्नुहोस्, रोक्नुहोस्, फेरि छोड्नुहोस्, रोक्नुहोस्, पुरै छोडिदिनुहोस्। नाइस। अन्तिम पटक मजाले श्वास भरौँ, रोकौँ, फेरि भरौँ, रोकौँ, फेरि भरौँ, छोडिदिउँ, रोकौँ, फेरि छोडौँ, रोकौँ, पुरै छोडिदिउँ। Very nice, really proud of you guys.
जसले हाम्रो इन्स्ट्रक्सन अनुसरण गर्नुभएको छ, डिसिप्लिन भएर सिन्सियर भएर आँखा नखोलेर तपाईँहरूले अहिले नै आफ्नो शरीरमा महसुस गरिरहनु भयो होला परिवर्तन के भइरहेछ, कस्तो मनमा चाहिँ कस्तो महसुस भइरहेछ। फेरि हत्केलालाई साइडमा ल्याउनुहोस् त, शवासनमा राख्नुहोस् एकछिन। अब शवासनको भेरिएसन हिजो पनि हामीले गरेका थियौँ। घुँडालाई फोल्ड गरिदिनुहोस्, खुट्टालाई फोल्ड गरिदिनुहोस् त। धेरै बेर शवासनमा पल्टिँदा पनि हामीलाई असजिलो महसुस हुनसक्छ। यसको भेरिएसन बेन्ट नी पोस्चर। एकैछिन 6:26 भएको छ, हामी अझै केही बेर गर्छौँ 5-10 मिनट, अनि त्यसपछि कक्षा हामी क्लोज गर्छौँ। ल, यो भनेको घरमा तपाईँहरूले यसरी रेस्ट गर्दाखेरि खुट्टा तन्काएर पनि शवासन गर्न सक्यो, शरीरलाई रिल्याक्स छोडेर यसरी खुट्टा फोल्ड गरेर पनि गर्न सक्यो। यहाँ पनि शरीरलाई लुज नै छोड्ने हो। अर्को भेरिएसन अब I want you to try, खुट्टालाई अलिकति अगाडि सार्नुहोस् त, पाइतालाई अलिकति अगाडि लानुहोस्, अझै पछाडितिर लानुहोस्, आफूतिर तान्ने होइन कि म्याटको बाहिरी एजतिर। बिस्तारै पाइताला जोडेर बद्धकोण आसन, बटरफ्लाई पोस्चरमा हामी कसरी आउँथ्यौँ त्यसरी सुत्त बद्धकोण आसनमा गइदिनुहोस् त। Very good, very nice. खुट्टाले डायमन्ड बनाइरहेछ, अलिक तल लानुहोस्। तपाईँलाई धेरै नजिक राख्नुभयो भने खुट्टा धेरै यदि हिप फ्लेक्सिबल छैन, थाई फ्लेक्सिबल छैन भने खुट्टा माथि उठिरहेको हुन्छ। त्यति नगरौँ, हामी अहिले शरीरलाई सजिलो बनाउँदैछौँ, रिल्याक्स बनाउँदैछौँ। त्यसले गर्दा आफ्नो खुट्टाको पोस्चर जति अलिकति पर लगेर यदि खुट्टालाई सजिलोसँग तल राख्न मिल्छ, काफ तल रेस्टेड हुन्छ भने त्यसरी राख्नुहोस्, केही फरक पर्दैन है। बुझ्न अप्ठ्यारो भयो भने आँखा हल्का खोलेर हेर्नुहोस् स्क्रिनमा मलाई, अनि फेरि आफ्नो पोजिसनमा जानुहोस्। अनि यो क्लास सकुन्जेलसम्म अन्त्यसम्म तपाईँहरूमध्ये कसले आँखा एक पटक पनि नखोलेर यो सेसन सकाउनु भयो, मलाई कृपया कमेन्टमा लेख्नुहोला। यो सेसन सकिसकेर म एकैछिन इन्टरेक्सनको लागि आउनेछु। ल, यही पोस्चरमा हामी एकैछिन श्वास प्रश्वासमा ध्यान दिउँ है त। अब हत्केला हाम्रो माथि फर्केको छ, गहिरो श्वास भर्नुहोस् नाकले, गहिरो श्वास छोड्नुहोस्, पुरै भर्नुहोस्, छोड्नुहोस्, फेरि भर्नुहोस्, छोड्नुहोस्। Very nice. अब हामी एकछिन श्वासलाई होल्ड गर्ने अभ्यास गर्छौँ। बिस्तारै श्वास भर्नुहोस्। हेर्नुहोस् तपाईँको तल पाइतालाले पुरै एकअर्कालाई टच गरेर अर्थात् रिल्याक्स राखिदिनुहोस्। यदि पाइताला रिल्याक्स गर्दाखेरि कुर्कुच्चाले टच गर्छ, खुट्टाको औँलाले टच गर्दैन भने केही फरक पर्दैन, let it be है। तर सकेसम्म हाम्रो काफ भुइँमा होस्। ल, मजाले श्वास भर्नुहोस् त, अनि होल्ड गरेर राख्नुहोस्। बिस्तारै भर्नुहोस्। Hold your breath. 1 2 3 4 5 6 7 8 9 10. Slowly release गरिदिनुहोस्। फेरि श्वास भरौँ बिस्तारै, एकदम बिस्तारै होल्ड गरिदिनुहोस्, रोकिदिनुहोस्। मन खुसी बनाउनुहोस्, मुहारमा प्रसन्नता ल्याउनुहोस्। श्वास रोकेका छौँ, अप्ठ्यारो महसुस नगर्नुहोस्, बिस्तारै छोडिदिनुहोस्। फेरि श्वास भर्दै मनलाई पुरै फुल जस्तो ठुलो फक्रेको फुल इमेजिन गर्नुहोस्। तपाईँको मन गुलाबको फुल हो, बिस्तारै फक्रिँदैछ। टाइम ल्याप्समा हामीले क्यामेरा राखेका छौँ, एक दिनपछि हेर्दाखेरि पुरै हामीले फक्रेको देख्दैछौँ। त्यसरी हृदयलाई पनि ठुलो बनाउँदै गर्नुहोस्। ल, श्वास भरौँ, मन ठुलो बनाउँदै एकछिन रोक्नुहोस्। फुलसरी गुलाबसरी फक्रेको हृदयलाई अन्तर्दृष्टिले हेर्नुहोस् त, कति मनमोहक, कति राम्रो देखिरहेको छ। एकछिन होल्ड गर्नुहोस् र बिस्तारै रिलिज गरिदिनुहोस्। फेरि खुम्चिएर हाम्रो फुल फक्रेको फुल बड्स बनिसक्यो। फेरि मजाले फेरि श्वास भर्नुहोस्, फेरि फुललाई फुलाउनुहोस् मजाले। होल्ड गर्नुहोस्, छाती फुलेको छ, पेट फुलेको छ, होल्ड गर्नुहोस्, बिस्तारै छोड्नुहोस्। Very nice. अब I want you to interlock your fingers. हातको औँलालाई कैँची बनाइदिनुहोस् त, कैँची बनाएर पछाडि राख्नुहोस्, शिर पछाडि राख्नुहोस्। Let me check अनलाइनको अवस्था के छ। Yeah, I'm still online, very good. कहिलेकाहीँ म बोलिरहेको हुन्छु, लाइभमा भिडियो कटिसकेको हुन्छ। अहिले हाम्रो हातलाई हामीले तकिया बनाए जस्तो तल राख्यौँ है त। रिल्याक्स हेर्नुहोस् त, हातलाई पनि रिल्याक्सेसन दिउँ। अब हामी यही पोस्चरमा हामीले पाइतला जोडेका छौँ। अब अहिले चाहिँ म I want you अलिकति पाइतलामा पनि फोकस गर्नुहोस्। पाइतलालाई ट्याप्प जोडेर राख्नुहोस् तल है। अब हामी अलिकति भस्त्रिका मध्यम गतिमा गर्छौँ, श्वास लिन्छौँ छोड्छौँ। स्टार्ट गर्नुहोस्।
श्वास लिने छोड्ने, नाकले मात्रै। कन्टिन्यू गर्नुहोस्। मेरो आवाज आइरहेछ होला, मेरो साउन्ड आइरहेछ भने मजाले त्यसलाई फलो गर्ने प्रयास गर्नुहोस्। अन्तिम पटक तान्नुहोस्, मुखले छोडिदिनुहोस्। नाइस। एकैछिन रेस्ट गर्नुहोस्। फेरि हामी नाकले लिन्छौँ छोड्छौँ, लिन्छौँ छोड्छौँ, लिन्छौँ छोड्छौँ। मनमा नै काउन्ट गर्नुहोस्। 15 चोटि नाकले लिने छोड्ने लिने छोड्ने। 16th टाइममा मजाले नाकले भर्ने, मुखले छोडिदिने। Let's go, start. अब भर्नुहोस् मजाले, मुखले छोड्ने। फेरि भर्नुहोस् नाकले, मुखले छोड्ने। अन्तिम पटक। Very nice. अब I want you, तपाईँ खुट्टालाई लिफ्ट गर्नुहोस् त, पाइताला जोडेर है, पाइताला जोडेर खुट्टा उचालिदिनुहोस् त। हात लगेर पाइतालामा पुरै तल टच गरिदिनुहोस्। जसरी हामी बटरफ्लाई पोजमा तल भुइँमा बस्थ्यौँ नि, त्यसरी हातलाई लक गरेको हात लगेर पुरै तन्क तन्क्याउनुहोस्। यो कुर्कुच्चा हाम्रो तल हिपतिर आउने गरी तल स्ट्रेट राख्नुहोस्। पुरै कम्मरमा तल दबाब दिनुहोस्, भुइँमा दबाब दिनुहोस् म्याटमा। शिर पनि हाम्रो म्याटमा छ, कम्मर म्याटमा छ, ब्याकमा हल्का आर्च बनाएको छ, हल्का मात्रै ग्याप बनिरहेको छ हाम्रो कम्मरको भाग, मिड हाम्रो लोवर ब्याक हाम्रो पुरै तल टच भएको छैन। हल्का तान्नुहोस् आफूतिर, यो खुट्टालाई आफूतिर तान्नुहोस् मजाले, घुँडा ओपन राख्नुहोस्, पुरै तन्क तन्कियोस्। इमेजिन गर्नुहोस् अहिले मैले आएर पछाडिबाट तपाईँको शिरलाई यसरी उचालेर हल्का मैले सपोर्ट दिएँ भने तपाईँ जुरुक्क तल आएर बस्नुहुन्छ, बटरफ्लाई पोस्चरमा जसरी बस्नुहुन्थ्यो त्यसरी। त्यस्तो पोस्चर छ कि छैन ध्यान दिनुहोस्, छैन भने अझै हामीले दबाब दिन पुगेन, खुट्टालाई अझै दबाब दिन पुगेन। तान्नुहोस् आफूतिर, तान्नुहोस् आफूतिर, गुड, अझै तान्नुहोस्, तान्नुहोस्, गुड। एकछिन, एकछिन होल्ड गर्नुहोस्, एकछिन होल्ड गर्नुहोस्, भेरी नाइस। अब I want you to open your legs, खुट्टा खोलिदिनुहोस् पुरै, तन्क तन्क्याइदिनुहोस्, हात छोडिदिनुहोस्, खुट्टा तन्क तन्क्याउनुहोस्, हातलाई घुँडाको छेउतिर राख्नुहोस्, थाइको साइडतिर राख्नुहोस्, तन्क तन्क्याउनुहोस्। नौका पोज, नौका आसनमा हामीले टाउको उचाल्थ्यौँ, अहिले हामीले शिर तल भुइँमै छ तर सिधा राखेका छौँ हामीले, कोरमा पुरै पावर पर्ने गरी। बिस्तारै अब श्वास छोड्दै शिर पनि उचाल्नुहोस्, नौका आसनमा आइदिनुहोस्। असिस्टेड नौका आसन गर्नुहोस् बरु। जसलाई नौका आसन आउँछ हातले टच नगर्नुहोस्, हातलाई साइडमा राख्नुहोस्। घुँडा जोडिएको छ, पाइतला जोडिएको छ, गाह्रो हो भने यसरी समातिदिनुहोस्, तल काफतिर समातिदिनुहोस्, होल्ड गर्नुहोस्, एकछिन होल्ड गर्नुहोस्, होल्ड गर्नुहोस्। You are doing great. अझै माथि आउने प्रयास गर्नुहोस्, खुट्टा अझै माथि ल्याउनुहोस्, अझै माथि आउनुहोस्। Challenge yourself, hold your leg, hold your leg पछाडिबाट हातले खुट्टालाई होल्ड गरिसकेपछि एकछिनमा बडी स्टेबल हुन्छ, हात छोडिदिनुहोस् तल, एकछिन, एकछिन, फेरि होल्ड गर्नुहोस्, होल्ड गर्नुहोस्, होल्ड गर्नुहोस्, स्लोली खुट्टा तल राख्नुहोस्, शिर पनि तल राखिदिनुहोस्, हात पनि तल बिस्तारै। Well done. We are about to end our class for today. Please interlock your fingers. शिर पछाडि लगेर तन्क तन्क्याइदिनुहोस्, खुट्टा जोडेर राख्नुहोस्, सुतेर गर्ने ताडासन। स्ट्रेच गरिदिनुहोस् फुल बडीलाई, आँखा नखोल्नुहोस् अहिले, तन्किनुहोस् मजाले, पाखुराले कान छोइरहेछ, एकछिन लुज गरिदिनुहोस् शरीरलाई, फेरि श्वास भर्दै तन्किनुहोस्। भेरी नाइस, लुज गरिदिनुहोस्, भेरी नाइस। अन्तिम पटक तन्किदिनुहोस्। अब यहाँबाट सिधै कोल्टे परिदिनुहोस् त, देब्रे पाखुरा कानमुनि पर्ने गरी कोल्टे परिदिनुहोस्। बडीमाथि हाम्रो थाईमाथि थाई छ, घुँडामाथि घुँडा छ, पाइतलामाथि पाइतला छ, तन्किदिनुहोस् मजाले, गुड। सिधै अर्कोतिर जानुहोस्। अब दाहिने पाखुरा तल पर्ने गरी साइडवेज, पुरै थाईमाथि थाई, घुँडामाथि घुँडा, पाइतलामाथि पाइतला छ, नाइस। अब देब्रे हातको हत्केला टेक्नुहोस्, दाहिने हातको एल्बो टेक्नुहोस्, उठेर बस्नुहोस्, आँखा नखोल्नुहोस्, उठेर बस्नुहोस्। अन्दाजको भरमा क्यामेरालाई अगाडि फेस गर्ने गरी बस्नुहोस्, आएर बस्नुहोस् वज्रासनमै। वज्रासनबाट सुरु गरेका थियौँ, वज्रासनमै एन्ड गरौँ। हातलाई घुँडामा व्यवस्थित गर्नुहोस्, हातलाई घुँडामा व्यवस्थित गर्नुहोस्। 6:37 भएको छ, ठ्याक्कै हामीले 5:10 सुरु गरेका थियौँ अनलाइन क्लास, 40मा बन्द गर्छौँ। एकछिन अब एकदमै हामी हेर्नुहोस् त, शरीर कति हलुको महसुस भइरहेछ, मन कति हलुको महसुस भइरहेको होला।
अब हामी हातको मुद्रालाई ध्यान मुद्रामा ल्याउनुहोस्, घुँडामा राख्नुहोस्, ध्यान मुद्रामा राख्नुहोस्। अब गहिरो श्वास भर्दै हामी एकैछिन ओमको ध्वनिमा ध्यान गरौँ अनि हामी कक्षा एन्ड गर्छौँ। 3 पटक हामी उद्धृत प्राणायाम गरौँ त, 3 पटक अ उ म श्वास भर्दै। बिस्तारै धरती मातालाई नमन गरिदिउँ, शिर झुकाएर स्लोली तल जानुहोस्, आँखा नखोल्नुहोस्। नाइस, माथि आउनुहोस्। अब खुट्टा खोलिदिनुहोस्, फेरि वीरासनमा आउनुहोस्। हिपलाई तल राख्नुहोस्, हत्केलालाई पुरै तल, हाम्रो सिनबोन मुनि निभन्दा तल पुरा हातभित्र छिराउनुहोस्। सिंह गर्जनासन गर्छौँ हामी आँखा बन्द गरेर। धेरैले सोध्नुहुन्छ थाइरोइडको लागि, घाँटीको लागि व्यायाम के छ? यो सिंह गर्जनासन पनि एउटा राम्रो व्यायाम हो घाँटीको स्वास्थ्यको लागि। ल, जिब्रो बाहिर निकाल्ने, घाँटीले घ्यार घ्यार गर्दै 3 पटक सिंह गर्ज्या जस्तो, अनि जिब्रो हल्लाउँदै 3 पटक। आँखा नखोल्नुहोस्, शिर माथि अलिकति लगेर नेक तन्काएर स्टार्ट। जिब्रो हल्लाउँदै ल, घाँटीलाई सुमसुमाइदिनुहोस्, मुखमा अमृत रस निस्केको छ, घुटुक्क निल्दिनुहोस् फेरि। अब खुट्टालाई फेरि वज्रासन ल्याउनुहोस्। आज हामी आँखा नखोलेर हास्यासन गर्छौँ है त। मुसु मुसु हाँस्दै, मुसु मुसु हाँस्ने, भित्रबाट खुसी हुँदै इमेजिन गर्नुहोस् तपाईँले आफूले आफैलाई जिस्काइरहनु भएको छ ऐनामा हेर्दै मुसु मुसु हाँस्दै। अब पुरै मुख खोलेर, हात खोलेर पुरै। क्ल्याप गरिदिनुहोस्। 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। Right right left left, right right left left, front back front back front back. ल बिस्तारै अब आफ्नो हातलाई रब गर्नुहोस् त, हत्केलालाई तातो बनाउनुहोस्, आँखामा लाउनुहोस्, गहिरो श्वास भरेर गहिरो श्वास छोड्नुहोस्। पुनः एकपटक पुरै तातो बनाउनुहोस् हत्केलालाई। यो तातो एनर्जी आँखा हुँदै शरीरभरि पठाइदिनुहोस् त। फेरि आँखा सेक्नुहोस्। अन्तिम पटक अझै तातो बनाउनुहोस्, पुरै शरीरको ऊर्जा पुरै यहाँ हातमा आओस्। आँखा सेकिदिनुहोस्, मुहार सुमसुमाइदिनुहोस्, शिर सुमसुमाइदिनुहोस् अनि बन्द आँखा अगाडि अन्जुली बनाएर राख्नुहोस्। बिस्तारै आँखा झिमझिम गर्दै कराको दर्शन गर्दै खोलौँ। कराग्रे वसते लक्ष्मी कर्मदे सरस्वती कर्मले तु गोविन्द प्रभाते कर दर्शनम। Thank you very much everyone for your time and attention. I hope तपाईँले केही फरक महसुस गर्नुभयो होला। I'll see you again हाम्रो अर्को क्लासमा है। Thank you very much all of you, have a very good day. Bye bye.